नमस्कार सबैलाई। आज मैले एउटा युट्युब च्यानल मार्फत कालिम्पोङका विधायक रुदेन सादा लेप्चालाई हिमालयन नेटवर्कले एउटा अन्तर्वार्ता लिएको थियो, जसमा रुदेन सादा लेप्चाले सुदन गुरुङहरूले हालेको केस 2019को 121को केस हार्यो भन्ने एउटा इन्टरभ्यूमा भन्नुभएको रहेछ, जुन चाहिँ एकदम गलत हो। यो सेन्सिटिभ एउटा म्याटर, यो अझै पनि विचाराधीन मामला हो, जलपाइगुडी सर्किट बेन्चमा चलिरहेको छ र यसैलाई हामीले अहिले चल्दै गरेको यो जुन चाहिँ केसहरू भएको छ, जुनमाथि सिबिआईको जाँच भएको छ, यही एफिडेभिटमा हामीले एफिडेभिट गरेर 121को म्याटरलाई पनि हामीले त्यसमा अन्तर्भुक्त गरेको छौँ। यो एउटा इन्टरभ्यू तपाईँले पहिला हेर्नुहोस्।
घटना हुनुपर्छ। विनय तामाङ सत्तामा आएपछिको कुरा, 17तिरको घटना हो। सुदन गुरुङहरूले केस लगायो, बार बार हामी मिडियामा सुन्नु पाउँथ्यौँ, एक एकजनाको स्यालेरी रोकिन्छ, 121जना अब सर्भिसलेस हुन्छ भनेर। रेगुलराइज भयो अनि केस हार्यो, सामनेमा छ।
केस हार्यो भनेको छ। उहाँ एउटा विधायक जस्तो पोस्टमा आसीन हुनुहुन्छ र यो एउटा जुन चाहिँ उच्च न्यायालयमा यो मामला विचाराधीन भइरहेको छ र कुरा नबुझिकन यसरी टीका टिप्पणी गर्नु र जुन कुरा मामला आजको दिनमा विचाराधीन छ त्यसमा मान्छेहरूलाई मिसइन्फर्म गर्नु, यसबारेमा उल्टा इन्फर्मेसन दिनु या गलत प्रचार गर्नु, जुन उहाँले एउटा यस्तो कुकार्य गर्नुभएको छ, म यसको घोर खण्डन गर्छु। कारण 121को जुन चाहिँ मामला छ यो हाम्रो विचाराधीन जलपाइगुडी सर्किट बेन्चमा लगातार रूपमा चलिरहेको थियो है। यसलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि जसमा चाहिँ तपाईँको यो चाहिँ एउटा एफिडेभिटको थ्रुबाट 121मा पनि स्टेट गभर्मेन्टले यसरी एफिडेभिट फाइल गरेर यो जुन चाहिँ प्राण गोविन्द सरकार छ, डिआईले यो रिकमेन्डेसनको आधारमा 121लाई यसरी रिकमेन्ड गरेको, जसमा यो 121को प्रेसिडेन्टहरूले यसरी चिठीहरू गरेर स्टेट गभर्मेन्टकोमा जिटिएको थ्रुबाट रिकमेन्ड गरेर यसरी submission of physical verification process based on department notification vide memo number 4085 ES dated 24/4/2018मा verification भएर यो एउटा विनय तामाङको थ्रुबाट प्रवीर कुमार यो बन्दोपाध्याय है, बोर्ड अफ एडमिनिस्ट्रेटर जिटिएबाट गएको चिठी जुन समयकालमा डिआई प्रण गोविन्द सरकार थियो, यो प्रकारको यसरी रिकमेन्ड गरेर चाहिँ 121लाई नियुक्ति प्रदान गरिसकेको छ भनेर जब स्टेट गभर्मेन्टले फाइल गर्दाखेरि हाम्रो माननीय learned advocate, senior learned advocate Vikas Ranjan भट्टाचार्यले 121माथि पनि सिबिआई जाँच हुनुपर्छ भनेर डिमान्ड गर्दाखेरि फेरि अर्कोपट्टिबाट हामीलाई जुन चाहिँ यो 17जना भोलिन्टियर टिचर्सहरूले प्रेइङ फर their regularisation उनीहरूले हाइकोर्टमा यो रिट पिटिसन फाइल गर्दा फेरि हामीले एउटा लिगल कम्पल्सनमा आएर हामीले 17जनाको त्यो इन्टरभेन्सन गरेर हामीले आजको दिनमा हाई स्कुलमाथि पनि लिगल कम्पल्सन परेर हाम्रो सङ्गठनको तर्फबाट यसलाई अगाडि बढाएर हामीले हाई स्कुलमा पनि लिगल कम्पल्सनको आधारमा हामीले हाई स्कुलमाथि पनि केस हाल्नु पर्यो, जुन चाहिँको एउटा निचोडमा आएर 9 तारिक अप्रेल 2024मा माननीय न्यायालय सिङ्गल बेन्चले यसमाथि सिबिआईको प्रिलिमिनरी इन्भेस्टिगेसनको अर्डर दिइसकेका छन् भने स्टेट गभर्मेन्टले त्यसको एगेन्स्टमा यो जुन चाहिँ अर्डर पास गरेको थियो त्यसलाई च्यालेन्ज गरेर स्टेको लागि अपिल गर्दाखेरि त्यसलाई पनि सोझै उच्च न्यायालयको डिभिजन बेन्चले खारेज गरेर सिङ्गल बेन्चको नै जुन चाहिँ अर्डर छ त्यसलाई फलो गरेर सिबिआईले रिपोर्ट फाइल गर्नु 25 तारिक भनेर डिभिजन बेन्चले सेम आदेश गरियो। अन्त यो प्रकारको चल्दै गर्दाखेरि हामीले यो जुन चाहिँ यो प्राइमेरीको जलपाइगुडी सर्किट बेन्चको मामला छ, यहाँनिर के भएको थियो भन्दाखेरि यो मामला चल्दाखेरि यहाँनिर हाम्रो लर्नेड एडभोकेटहरूलाई विदाउट इन्फर्मिङ है, क्लरिकल एरर पनि भएको छ यसमा कि हाम्रो लर्नेड एडभोकेटको जुन चाहिँ क्लर्कहरूले यसलाई यो जानकारीमा आएन यो हेरिङ हुँदैछ भनेर, तर यिनीहरूले साटाक सुटुक यसरी यहाँनिर हेरिङ एटेन्ड गराएर यसलाई सेकेन्ड हियरिङमा जब no one appears for the appellants, हाम्रो तर्फबाट हाम्रो लयरलाई इन्फर्म नहुँदा क्लरिकल एरर हुँदाखेरि हाम्रो लयरहरू यहाँनिर त्यो हियरिङमा जलपाइगुडीको हियरिङमा एटेन्ड नगर्दाखेरि 3/10/2023मा चाहिँ तपाईँको डिसमिस फर डिफल्ट भएको थियो। तर हामीले यो पनि डिसमिस फर डिफल्ट भएको छ भनेर हामीले थाहा पाउँदाखेरि 12 अक्टोबर लगत्तै हामीले आफ्टर 12 दिन जस्तो बादमा, 12 दिन पनि होइन, हामीले 8-9 दिन बादमा नै हामीले एप्लिकेसन फर रिस्टोरेसन अफ हाम्रो यो Darjeeling Gorkha Unemployed Primary Trained Teachers Welfare अर्गनाइजेसनको versus state of West बेङ्गालको जुन चाहिँ त्यो डिसमिसल फर डिफल्ट जुन चाहिँ भएको थियो त्यसलाई हामीले रिस्टोरेसनको लागि अपिल गऱ्यौँ, जुन मामला अहिले पनि विचाराधीन छ।
यस्तो भ्रष्टाचार खुल्ला रूपमा भइरहेको छ। 121 कस्तो प्रकारले अवैध तरिकाले नियुक्ति गरेको छ, त्यो हामीलाई सोझै थाहा छ। यसै बङ्गालकी मुख्यमन्त्रीले नियम कानुनहरू ताकमा राखेर चौरस्ताको खुल्ला प्राङ्गणमा नेताजी जयन्तीको अवसरमा यसरी गिफ्ट जस्तो यसरी अपोइन्टमेन्ट लेटर बाँडेकोहरू मिडियामा छर्लङ्गै छर्लङ्गै थियो। यसरी नै अर्को कुरा के भन्दाखेरि यो जुन चाहिँ 121 को मामला छ, आजको दिनमा जुन चाहिँ डिआईको नाममा एफआइआर भएको छ, यो जुन चाहिँ जसुमुद्दिन मण्डल versus State and others versus State of West Bengal चल्दैछ, यसमा अहिले जुन चाहिँ 313 को कुरा हुँदैछ, हामी बताउन चाहन्छौँ 313 मात्रै होइन, यसमा 121 पनि यसै केसमा यो जुन चाहिँ चल्दैछ इन्क्वायरी यसमा अन्तर्भुक्त छ। हामीले एनेक्स गरेर यहाँनिर जुन चाहिँ हाम्रो यो पेन्डिङ लिटिगेसन जुन चाहिँ जलपाइगुडी सर्किट बेन्चमा छ, Gorkha Unabled Primary Trained Teachers Welfare Organisation versus State of West Bengal को जुन चाहिँ 121 को इलिगल टिचर अपोइन्टमेन्ट छ, हामीले यसै केसमा अहिले चल्दै गरेको कलकत्ताको प्रिन्सिपल बेन्चमा चल्दै गरेको मामलामा हामीले अन्तर्भुक्त गरेका छौँ। यसरी नै हामीले यहाँनिर जुन चाहिँ 121 को विषयमा जुन चाहिँ subsequently the said 121 candidates was physically verified by the District Inspector of Schools, Primary Education, Gorkha Territorial Administration, and a communication to the effect was sent to the Assistant Secretary, Government of West Bengal, School Education. यो हामीले कपीहरू सबै एनेक्स गरेर यसमा गरेका छौँ। जुन चाहिँ समयमा चाहिँ छिरिङ दाहाल चाहिँ त्यति बेला डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान थियो र आजको दिनमा जुन प्रकारले रुदेन सादा लेप्चाले यो विषयको जुन चाहिँ यो मामला छ नबुझिकन यो प्रकारले जुन मिसइन्फर्म गरेको छ, मानिसहरूलाई म्यानिपुलेट गरेको छ, उनीहरूको भोट बिग्रिन्छ भनेर 121 को जुन चाहिँ यो लिस्ट भन्नुहोस् तपाईँले, 313 को भन्नुहोस्, 2017 को जुन चाहिँ 439 जुन चाहिँ यहाँनिर बाटा अगाडि रोशन गिरीको पुत्ला जलाएर मिरिकको जनसभामा टिएमसीको झन्डा थापेर पार्थ च्याटर्जीको घरमा मरौ पर्दाखेरि त्यति बेला चिप्ले लगाएर त्यहाँनिर जुन एपोइन्टमेन्टहरू फुत्काएको छ, यो सबै जति पनि इलिगल टिचर अपोइन्टमेन्टहरू छ, यो सबै यो एउटै केसमा आजको दिनमा मामला चलिरहेको छ। र जुन प्रकारले यसरी मानिसहरूमा विभ्रान्त फैलाएको छ, यो एउटा हाम्रो सङ्गठनको तर्फबाट भए तापनि हामीले यसलाई पब्लिक इस्यु बनाएको छौँ। जसले पनि यो विषयमा यसलाई कदम चाल्दा हुन्छ, किनभने यो भ्रष्टाचारको विरुद्ध, शिक्षामा भएको भ्रष्टाचार विरुद्धको एउटा अभियान हो। र म यहाँनिर भन्न चाहन्छु, जुन रुदेन सादा लेप्चा एउटा विधायकको ओहदामा बसेर आजको दिनमा शिक्षालाई, उहाँको इन्टरभ्यू हेरेँ मैले, उहाँले शिक्षालाई हाट बजारसँग कम्पेयर गरेको छ, एउटा हाट बजार बनाएर राखेको छ शिक्षालाई। स्कुलहरू पार्टी अफिस जस्तो चल्नु थालेको छ आजकल। हाट बजारसँग कम्पेयर गर्ने एउटा विधायकको नैतिकता शिक्षामाथि कस्तो नैतिकता हो, यो तपाईँले आफै बुझ्नुहोस्। यो शिक्षा भन्ने विषय कुनै रेली खोलाको त्यो गिटी बलुवामा कमिसन खाएको विषय होइन। हामी पनि सामाजिक सञ्जाल चलाउँछौँ। आज हाम्रो अनिल लोप्चन दाजु गार्जियन फोरमको, उहाँले एउटा दार्जिलिङको प्रेस गिल्डमा प्रेस कन्फरेन्स गरेर भन्नुहुँदै थियो, त्यहाँनिर 1 करोडको रेलवेको परियोजनामा उनीहरूले कमिसन खाएको कुराहरू, स्कुलको कम्पाउन्डभित्र सपिङ मलहरू बनाएको जस्तो शिक्षा होइन यो शिक्षा व्यवस्था। यसै कारणले यस्तो सेन्सिटिभ म्याटरमा है शिक्षा जस्तो विषयलाई गोर्खा हाटसँग कम्पेयर गरेर त्यस्तो मानसिकता एकदमै राम्रो होइन। आजको दिनमा हेर्नुहोस्, रुदेन सादा लेप्चाले एउटा रिकमेन्ड गरेको छ यहाँनिर हो, "This is to certify that Shri Jason Rai, son of Rajbahadur Rai of Samthar Basti, is an active working member of GGM 2. I consider his name for the present selection process of assistant teacher for Samthar Higher Secondary School, Samthar. President, 42 number समष्टि कालिम्पोङ, रुदेन सादा लेप्चा।" यो सिग्नेचर हेर्नुहोस्। यो तारिक छ तपाईँको 28/8/2020। आजको दिनमा जुन चाहिँ यो पार्टीको क्याडरहरूलाई मात्रै नियुक्ति दिने, आजको दिनमा हामी जस्तो युवाहरू जसले यहाँनिर प्रशिक्षित भएर बसेको छ, डिएलएड बिएड गरेर बसेको छ, तिमीहरूको पार्टीको झन्डा पक्रेर हामीले नियुक्ति पाउनुपर्ने, तिमीहरूको खुट्टा ढोक्नुपर्ने, हामीले तिमीहरूलाई लाख लाख रुपियाँ, 15 लाख रुपियाँ पैसा तिरेर एपोइन्टमेन्ट लेटर हामीले थाप्नुपर्ने कि सरकारको जुन चाहिँ नियम छ, जुन रिजनल एसएससी छ, यहाँनिर 1997 को स्कुल सर्भिस कमिसन एक्ट छ, टेट छ, त्यो प्रकारले छिर्नुपर्ने हो कि तिमीहरूको यहाँनिर जिउ हुजुरी गरेर नियुक्ति पाउनुपर्ने हो? आजको दिनमा बेरोजगार शिक्षित युवाहरूलाई यिनीहरूले गुलाम बनाएर राखेको छ। हामी युवाहरूलाई अपिल गर्छौँ, यस्तो मानिसहरूको जुन मानसिकता छ, यस्तोमा चाहिँ हामी फसिनु हुँदैन। यिनीहरूले त यसरी रिकमेन्ड गरेर गर्छ नि। यहाँ हेर्नुहोस् न, यी मिलन तामाङलाई रिकमेन्ड गरेको, विनय तामाङलाई रिकमेन्ड गरेको, यहाँनिर यी स्वयं अनित थापाको सिग्नेचरहरू भएको रिकमेन्डेसन लेटर छ नि यो, होइन? सञ्चवीर सुब्बाको यहाँनिर सिग्नेचरहरू छ, जो आफै चोर दैलोबाट छिरेको। अन्त कालिम्पोङबाट तपाईँको हामीले यो एउटा लिस्ट सार्वजनिक गरेका छैनौँ, जसमा चाहिँ 239 जना, 239 जना क्यान्डिडेट यिनीहरूले 313 पछि अपोइन्ट गर्नु आँटेको थियो कालिम्पोङ डिस्ट्रिक्टबाट मात्रै, जुन चाहिँ त तपाईँको डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुलबाट चाहिँ Executive Director Education Department GTA Louis जुब्लीलाई पठाएको छ। यो प्रकारको भ्रष्टाचार हुँदैछ र आजको दिनमा भोटमा उनीहरूको भोटमा ड्यामेज हुन्छ भनेर आज जुन प्रकारले यहाँनिर हाम्रो यो सबजुडाइज म्याटरलाई हामीले यत्रो वर्षदेखि लड्दै आएको यो एउटा सत्यको लडाइँलाई यिनीहरूले जुन प्रकारले मेनिपुलेट गर्दैछ, यहाँनिर सकुनी मामाको खेल खेल्दैछ, यो चाहिँ हामीले कुनै पनि हालतमा हामीले सफल हुनु दिनु हुँदैन। र म सबैजना महानुभावहरूलाई भन्छु, 121 पनि जान्छ, 313 त गइसक्यो, 439को पालो छ र 59को नि आउँछ। र यो जुन चाहिँ 2017 र 19मा भएको यो जुन चाहिँ यो चारवटा लट छ, यो अवश्य जान्छ। हामी हिजोअस्ति भएको डाइड इन हार्नेसको भेरिफिकेसन पनि गर्छौँ। धेरै त्यहाँनिर पनि धाँधली भएको हामीले खबर पाएको छौँ। बिहा गरेर गएको एउटा अर्को घरमा गएकोलाई पनि अनम्यारिड देखाएर यहाँनिर डाइड इन हार्नेस भिआरएस केसमा पाएको हामीले थाहा पाएको छौँ। र डाइड इन हार्नेस र भिआरएसको रुल्समा पनि के हुन्छ भन्दाखेरि तपाईँको DElEd with TET pass compulsory हुनुपर्छ। उनीहरूले लास्टमा गएर सबैभन्दा सबैलाई भन्दा चाहिँ उनीहरूले 5% मात्रै एक्स्ट्रा रिल्याक्सेसन पाएको हुन्छ। र आजको दिनमा हामी सबैजनालाई भन्छौँ, आजको दिनमा हामी यसरी हरेक कुरालाई हामी जवाब दिनु सक्दैनौँ, होइन? उनीहरूसँग हाम्रो मतलब छैन, तर जुन जनमानसमा उनीहरूले यो क्यान्डिडेट्सहरूलाई 121लाई आँखामा धुलो हालिरहेको छ, 313लाई आँखामा धुलो हालिरहेको छ, उनीहरूलाई जान्छै जान्छ क्लियरली भनिदिनुहोस् तपाईँहरूले हुँदैन भनेर। आजको दिनमा हामीले हेर्नुहोस्, उनीहरूलाई हामीले पार्टी नै गरेको छैन। यहाँनिर कुनै पनि 313 र उयसकोलाई हामीले पार्टी गरेको छैन हो। यसमा हामीले state government, GTA Education Department, School Service Commission, West Bengal Board of Secondary Education, CBI र इडीलाई हामीले पार्टी गरेको छौँ। तर आजको दिनमा यो क्यान्डिडेटहरूकोबाट 4000, 5000, 10,000 पर हियरिङ 1500 रुपियाँ किन उठाउँदैछ? हाम्रो पेटिसनर्सहरूको नाम, हाम्रो सङ्गठनको चाहे डिएलएड होस्, बिएड होस्, हाम्रो पो सङ्गठनको मेम्बर्सहरूको यहाँनिर नाम छ, होइन? र त हामीले कतिजनाकोबाट बिएड गर्नेहरूकोबाट हामीले उनीहरूकोबाट हामीले पैसा उठाएनौँ। हामीहरू सङ्गठनमा एउटा कन्ट्रिब्युसन गरेर गर्दैछौँ। तर यहाँनिर जुन चाहिँ यो हामीले 313लाई पनि पार्टी गरेका छैनौँ, 121लाई पनि पार्टी गरेका छैनौँ, तर यिनीहरूलाई एउटा मिटिङ अर्गनाइज गरेर धम्की दिँदै किन 1500 रुपियाँ पर हियरिङ, 4000, 5000, 10,000 रुपियाँ किन उठाउँदैछ? जबकि उनीहरूको लागि स्टेट गभर्मेन्टको आफ्नो लयर हुन्छ, जिटिएको आफ्नो लयर हुन्छ, सबै जुन चाहिँ स्टेट गभर्मेन्टले प्रोभाइड गर्छ र एक्सपेन्सेस पनि सबै उनीहरूको हुन्छ। यो कुरा हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। लुटेको लुटेको छ यहाँनिर हाम्रो बेरोजगार शिक्षितहरूलाई र शिक्षितहरू पनि लुटेको लुटेकै छ। यसै कारणले म हजुरहरू सबैजनालाई निवेदन गर्छु, अब इन्भेस्टिगेसनको प्रोसेसहरू लगभग सुरु भएको छ, 25 तारिक रिपोर्ट फाइल गर्छ सिबिआईकोबाट प्रिलिमिनरी इन्भेस्टिगेसनको, र जे हुन्छ राम्रो हुन्छ। र यहाँनिर जति पनि हाम्रो योग्य उम्मेदवारहरू यत्रो वर्ष बेरोजगार भएर बसिरहेको छ, मौका दिएको छैन, उनीहरूले अब अवश्य पनि कोर्टको माध्यमबाट मौका पाउँछ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामी लड्दैछौँ, हामी गर्दैछौँ, एक दिन अवश्य पनि यसको रिजल्ट एउटा आउटकम राम्रो हुन्छ भनेर म यही सन्देश दिन चाहन्छु। धन्यवाद।
यो हो एसजी न्युज।